दर्शकवृन्द, आजको विशेष कार्यक्रममा हामीसँग नेपाली सङ्गीत क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आउनुभएका दुई सम्माननीय पाहुनाहरू हुनुहुन्छ। करिब दुई दशकदेखि निरन्तर सक्रिय रहँदै नेपाली गीत सङ्गीतलाई नयाँ उचाइमा पुर्याउन सफल गायक, सङ्गीतकार तथा सङ्गीत निर्देशक थानेश्वर गौतम।
रात किन हुन्छ हजुर, दिन किन हुन्छ,
म डुब्छु, म डुब्छु, म डुब्छु तिम्रै कल्पनामा, लाग्छ तिमी छेउसँगै। म डुब्छु तिम्रै कल्पनामा, लाग्छ तिमी छेउसँगै। चिहाई हेर म भित्र अझै तिम्रो प्रभाव छ।
छुट्नलाई पो रहेछ क्यारे, बेचेर सपनाहरू, तिम्रा यादहरू जस्ता लोकप्रिय गीत मार्फत लाखौं श्रोता दर्शकको मन जित्न सफल उहाँले चलचित्र रामप्यारीदेखि अन्जिला र मोहरसम्ममा आफ्ना सङ्गीतको अमिट छाप छोड्नु भएको छ। उहाँसँगै हुनुहुन्छ भावनालाई शब्दमा बाँधेर गीतलाई जीवन दिने चर्चित गीतकार प्रभा बर्तौला। उहाँले चलचित्र अन्जिला र मोहरका लागि लेखिएका गीतहरूका माध्यमबाट दर्शक श्रोतामाझ गहिरो प्रभाव पार्नु भएको छ। आउनुहोस् दुवैजना सृजनात्मक यात्रा, सङ्गीत र शब्दको अद्भुत मेल प्रस्तुत गर्ने यी कलाकारहरूलाई आजको हाम्रो कार्यक्रममा केही भलाकुसारी गरौँ। अन्तिमसम्म कार्यक्रम हेरी तपाईँको मनमा लागेको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
रात किन हुन्छ हजुर, दिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ। गीतमा पनि सबैभन्दा पहिला त लिरिक्स हो, त्यसपछि लिरिक्सलाई चाहिँ सङ्गीतले एउटा मूर्त रूप दिन्छ भने जीवन्त बनाउने काम चाहिँ आवाज बनाउँछ। शब्द, सङ्गीत र स्वरको तिनैजनाको संयोजनले एउटा राम्रो गीत तयार हुने हो र सबैभन्दा पहिला त जननी त शब्द नै हो।
शब्द नै हो। तपाईँकै तारिफ भयो नि।
एकदम
हजुर, thank you.
गीत चाहिँ कतिजनाले भन्छन् कि लेख्नको लागि चाहिँ एकदम कठिन हुन्छ होइन, आफैले आफूलाई बिर्सनुपर्छ, अब एकान्त ठाउँ चाहिन्छ, कसैले के भन्छ के भन्छ।
हजुर,
साँच्चीकै एउटा राम्रो सृजना सिर्जित गर्नको लागि चाहिँ के कुराले मुख्य भूमिका खेल्छ?
त्यो फिलिङ्स हो, सबैभन्दा ठुलो भावना हो। कसैलाई परेका कुराहरू मैले आफ्नो हो भनेर ग्रहण गरिसकेपछि त्यो आफूलाई त्यही पात्रता जब देख्छ अनि तब मान्छेले लेख्छ, त्यो सिर्जना नै जीवन्त बन्छ जस्तो लाग्छ मलाई चाहिँ। मैले अन्जिला फिल्मको यो काम गरिरहँदा पनि मैले आफूलाई अन्जिलाको रूपमा उभ्याएको थिएँ र उही अन्जिलाले गरेको सङ्घर्ष मेरो सङ्घर्ष लाइक म नै अन्जिला हो भनेर मैले त्यो लेखेको भएर अब सबैले मन पराइदिनु भएको छ। फिल्ममा त्यो कथासँग नै मिलेको छ, त्यो स्क्रिप्ट पढेर लेखेको भएर पनि होला सायद। र सबैको जीवन एउटा सङ्घर्षले नै भरिएको हुन्छ अनि त्यो सबैसँग मिल्न गएको भएर सबैले रुचाइदिनु भएको छ।
अब यो शब्द लेख्ने मान्छे चाहिँ सधैँ छायामा पर्ने मान्छे, चिन्दा पनि चिन्दैन होइन।
हजुर
अब उसको त काहीँ प्रोग्राम भयो भने पनि नाम समेत अनाउन्समेन्ट हुँदैन भनौँ न, सरसर्ती भन्नुपर्दा, ट्रुली भन्नुपर्दा।
हजुर हजुर हजुर। होइन, मेरो हकमा चाहिँ त्यस्तो छैन। सरले चाहिँ जहाँ पनि गएर यो यसको सिर्जना उहाँको चाहिँ एउटा के पोजिटिभ पोइन्ट छ भने मैले धेरै गायकहरू स्टेजमा चढेको देखेको छु, उहाँले गीत गाउनुहुन्छ जानुहुन्छ, तर उहाँको चाहिँ एउटा के छ भने कसले सङ्गीत गरेको कसले शब्द लेखेको हो भनेर पहिला उहाँलाई सम्बोधन गर्नुहुन्छ अनि त्यसपछि गाउन थाल्नुहुन्छ। अनि अब पहिल्यैदेखि उहाँसँग गरियो त्यो ट्युनिङ मिल्ने भन्दा नि हामीलाई मिलाइदिएको भए हो कि अडियन्सले, हामी आफै मिल्न गएको होइन, हामीले त एउटा सिर्जना गरेर दियौँ र उहाँहरूले मन पराइदिनु भयो त्यो कुरालाई, अनि त्यसरी ट्युनिङ मिल्न गयो।
दाइसँगकै ट्युनिङ मिल्नुको कारण चाहिँ हो दाइ, त्यही नै हो त।
एकदम संयोजन हो यो शब्द, सङ्गीत, स्वरको संयोजन बिना आफै नेचुरल कुरा हो कि त्यो मिलेन भने मिल्दै पनि मिल्दैन नि,
थानेश्वर गौतमलाई प्रभा फाप्या हो त?
थाहा पाएकै हो।
कि प्रभालाई थानेश्वर फाप्या?
दुइटैलाई हो, किनभने हामी दुइटैलाई यसबाट फाइदा भइरहेछ नि त। अब कसो नि पब्लिसिटी भइरहेछ मार्केटमा, हामीलाई सबैले रुचाइदिनु भएको छ, अडियन्सहरूले यसको चाहिँ खुलेर प्रशंसा गर्नुभएको छ भनेपछि हामी दुईजनालाई
गायकलाई त मैले धेरै फाइदा देखेँ होइन, अब स्टेज प्रोग्रामहरूदेखि लिएर देश विदेश।
हजुर हजुर
रचनाकारलाई चाहिँ एउटा गीत हिट हुँदा के फाइदा हुँदैछ?
एउटा मान्छेले सन्तुष्टि केमा खोज्ने भन्ने हुन्छ र केलाई सफलता मान्ने भन्ने हुन्छ। म चाहिँ के भन्छु भने एउटा आमाले सन्तान जन्माइसकेपछि सन्तानले संसारभर जित्दाखेरि उसले एउटा युद्ध जितेको बराबरको हुन्छ, सन्तुष्टि मिल्छ भने मैले पनि आफूले सिर्जना गरेको कुराहरू उहाँसँगै संसारभर देशभर फैलिँदाखेरि मलाई त्योभन्दा खुसी केही पनि, त्यही नै मेरो जित हो, त्यही नै मेरो फाइदा हो जस्तो लाग्छ।
भनेपछि लेखनलाई तपाईँले पार्ट टाइम अथवा साइड जबको रूपमा लिनु भएको छ?
होइन, मेरो लेखन भनेको मेन पोइन्ट हो। अब यसलाई बिस्तारै कम सन्तुष्टि किनभने मान्छेलाई त पुग्न त कसलाई पनि पुग्दैन, हाम्रो एलन मस्कलाई पनि पुगिरहेको छ नि, काम गर्दैछ।
अनि सन्तुष्टिले नै पुग्दैन नि त।
त्यो पुग्नेको हामीले केमा सन्तुष्टि मान्ने र सफलताको मापन केमा गर्ने, सन्तुष्टि कतिसम्म मान्ने भन्ने कुरा हुन्छ। जीवन चलाउन त सहज त चलिरहन्छ नि।
यति मिठो शब्द लेख्ने मान्छे साँच्चीको बोल्न पनि माहिर हुँदो रहेछन्, शब्दका पनि कमी कमजोरी हुँदैन रहेनन्।
हजुर हजुर।
दाइ अब हामी बागलुङमा जन्मिनु भयो दाइ होइन, बागलुङमा धेरै कलाकारहरू निस्किए क्या दाइ, को कोलाई चिन्नुहुन्छ नजिकबाट?
लगभग सबैलाई चिन्छु। बागलुङ हाम्रो लोकसङ्गीतको उर्वर भूमि हो, हाम्रो रमाइलो ठाउँ हो बागलुङ।
एकदमै।
एकदमै मित्रता भएको ठाउँ, एकअर्कामा चाहिँ सामाजिक रूपमा पनि अत्यन्तै रमाइलो हँसिलो ठाउँ हो। त्यही हँसिलो ठाउँले त भनौँ न त्यहाँको माटो त्यहाँको पानी चाहिँ एकदमै रोमान्टिक छ कि, एकदमै रमाइलो खालको, एकदमै सकारात्मक ऊर्जा दिने खालको छ। त्यही भएर पनि बागलुङमा
गलकोटमा लोकदोहोरी क्षेत्रको उर्वर भूमि नै हो होइन गलकोटलाई चाहिँ, बागलुङको गलकोट, त्यहाँनिर थुप्रैजना हुनुहुन्छ, तर साँच्चीकै आफ्नो काममा लागिरहनु भएको हुन्छ, एउटै फिल्डमा हुनुहुन्छ, तर सबैजनाको त्यो हुन्छ नि एउटा के भन्छ त्यसलाई, भेटघाट हुने त्यो बन्डिङहरू चाहिँ मिलिराखेको हुँदैन। तपाईँहरूको चाहिँ को कोसँग छ अथवा छैन, अथवा इन्डस्ट्रीले मात्रै ठाउँले मात्रै प्रेजेन्ट गरेको छ, मान्छे आफै स्वयंमा चाहिँ मित्रता छैन भन्ने टाइपको?
होइन यस्तो छ, होइन यस्तो छ, सबैको आफ्नो आफ्नो बाध्यता छन्, काम गर्नु पर्यो, गीत सङ्गीतमा लाग्नै पर्यो।
एक दुईवटाको नाम लिनु न, बागलुङको लिनै पर्ने नाममा।
बागलुङमा हाम्रा बसन्त थापा हुनुहुन्छ, विष्णु खत्री हुनुहुन्छ, अनि गएर श्रीकृष्ण बम्बल हुनुहुन्छ, प्रकाश सपुत हुनुहुन्छ, हाम्रो दुर्गेश थापा भाइ हुनुहुन्छ, अनि गएर
अहिले मार्केटमा जो छन् सब बागलुङका छन्।
हजुर एकदम एकदम धेरैजना हुनुहुन्छ, अर्को ईश्वर सिंह भाइ हुनुहुन्छ, एकदमै धेरै
अब अहिले दुर्गेश थापा त नम्बर वानमा भनेर, आर्टिस्टहरूमा नम्बर वान भनेर एउटा केले निकालेको थियो, मैले ठ्याक्कै बिर्सेँ होइन, रुटिन अफ नेपाल बन्दले पनि त्यो गरिरहेको थियो। कस्तो लाग्छ पर्सनली दुर्गेश थापा?
एकदमै राम्रो छ, ट्यालेन्ट छ भाइ। उसले गरेका हरेक कामहरू सफल छन्। यही त हो नि, सफलता त्यत्तिकै बन्दैन, ऊभित्र पनि सङ्घर्ष छ होला। उसले पनि एउटा
देख्नु भएको छ नजिकबाट दुर्गेशको सङ्घर्ष?
किन एकदमै नजिक नजिक छ नि दुर्गेश भाइ, हामी एउटै वारिपारी गाउँको हो हामी। सङ्घर्ष त हरेक मान्छेले सङ्घर्ष गरेको हुन्छ कि, कसैका सङ्घर्ष देखिन्छन् कसैका देखिँदैनन्। मैले गरेको सङ्घर्ष अरूले देखेको हुँदैन नि त, महसुस गर्ने हो। उसले पनि आफ्नो क्षेत्रमा एकदमै राम्रो गरेको छ, त्यो गौरवको विषय हो।
अब दुर्गेश थापा तपाईँ एउटा गायक अथवा सङ्गीतकार भएको नाताले चाहिँ मैले सोधेँ, दुर्गेश थापालाई कतिले गायक भनेर पनि भन्नुहुन्छ, कतिले पर्फर्मर मात्रै भन्नुहुन्छ। तपाईँ आफैले आफ्नो ठाउँको भाइ, अब आफ्नै क्षेत्रको व्यक्तित्व भएको नाताले चाहिँ दुर्गेशलाई तपाईँ गायकको रूपमा हेर्नुहुन्छ कि पर्फर्मरको रूपमा?
होइन, उसले गाएका, उसले नाचेका कुराहरू सबैको मन जितेका छन् होइन। त्यो त श्रोता दर्शकहरूले दिने श्रेय हो। श्रोताहरूले उहाँलाई जुन रूपमा उहाँले आफै भन्नुभएको छ, म पर्फर्मर हो भन्नुभएको छ, उहाँ चाहिँ राम्रो पर्फर्मर हो, राम्रो इन्टरटेन गर्न सक्ने मान्छे हो र ट्यालेन्ट उसले चाहिँ कन्टेन्टलाई छान्न सक्ने क्यापासिटी पनि उसको एकदमै राम्रो छ।
के कुरा चाहिँ चोरौँ चोरौँ लाग्छ दुर्गेशको
ऊ चाहिँ राम्रो डान्स गर्छन् होइन, एकदम त्यो उसको हुन्छ नि डान्स गर्ने एकदमै राम्रो नृत्य गर्छन् कि उनी एकदम
पर्फर्म गर्ने बेला होइन? त्यो कुरा चाहिँ तपाईँलाई पनि मनपर्छ।
एकदम।
त्यो दाइ चाहिँ कतिको डान्स गर्नुहुन्छ?
म चाहिँ डान्स गर्दिनँ, म चाहिँ नृत्य चाहिँ गर्दिनँ म है, म गाउने मात्रै हो। जस
दाइ गीत हिट भएपछि गायकहरूलाई के ब्याक टु ब्याक प्रोग्रामको लागि आइराखेको हुन्छ अफर, स्टुडियोमा होस् अथवा स्टेज प्रोग्राममा होस्। दाइको पनि अहिले भ्याइ नभ्याइ नै छ होला होइन, अब सिजनल अनुसार भनौँ न।
छ, राम्रै छ, सबैजनाले सम्झिनु भएको छ, अब माया मिलेको छ, जबजतै गइएको छ भनौँ न।
धेरैको गुनासो हुन्छ क्या दाइ, प्रोग्राममा जान्छन् यति भनेर तोकेको हुन्छ, कसैलाई त बिचरा तोकिदिँदैन, दिउँला यति भनेको भरमा पनि जानुहुन्छ अरे होइन। अब तोके हुन्छ तर यत्रो बाटो धाएर जानुहुन्छ, तर आयोजक भाग दिने अथवा आयोजकले नदिने अथवा आलटाल गर्ने, त्यस्तो फेस गर्नु परेको दाइले?
म एक दुई ठाउँमा परेको छु त्यस्तो। म वर्तमान समयमा नि केही ठाउँमा, अब नाम त नखुलाउँ, अब परेको छु, तर
एन्जिला पछिकै?
एन्जिला अगाडि, एन्जिला अगाडि अनि त्यस्तो हुन्छ त्यो
हजुर।
कहिलेकाहीँ आश गरेर गइन्छ होइन, आइहाल्छ पैसा भनेर, त्यस्तो भए त दाइ बिजोक अथवा रमाइलो किस्सा केही?
होइन, दिने बेलामा कम हालेर दिने, अनि चाहिँ ल तपाईँलाई यस्तो काठमाडौँ गएपछि पठाइदिन्छु भन्ने, नपठाएको पनि पाएँ मैले, त्यस्तोहरू पनि भेटेँ। तर ठिकै छ, त्यो अर्थले उहाँलाई त्यो कुराले आनन्द मिल्यो भने हामीले पनि के भन्नु छ र है, त्यो केही छैन। त्यसलाई अब सहजै रूपमा लिएको छु मैले।
अब दाईको गीतमा धेरै कलाकारहरूले अभिनय गरिसक्नुभयो होइन, तपाईँ आफैलाई चाहिँ यो कलाकारलाई चाहिँ अभिनय गराउनु पाए हुन्थ्यो मेरो गीतमा भन्ने त्यस्तो हुन्छ दाइ?
होइन, यस्तो छ, जोसँग संयोग मिल्यो उसँग गर्ने हो, जोसँग ट्युनिङ मिल्छ, संयोजन मिल्छ। अब सबै कुराले कलाकारिताको लागि एउटा गायकले छान्दाखेरि आफ्नो आवाजसँग मिल्ने फिट हुने कलाकार र कलाकारले अभिनय गर्दा पनि उसले आफूले नै गाए जस्तो महसुस हुने खालको कलाकार फिट हुनु पऱ्यो नि त त्यो आवाजमा।
को लाग्छ दाइ पर्सनली नढाँटी भन्नुपर्दा तपाईँको आवाजसँग फिट हुने अहिलेका चर्चित मध्ये?
होइन, अहिलेसम्म अहिले मसँग जुरेको चाहिँ हाम्रो पुष्प खड्का, हाम्रो छुट्नलाई पो रहेछ क्यारेदेखि
हो, एकदम धेरै।
बेचेर सपना।
अब बेचेर सपना, धेरै गीतहरूमा पुष्पसँग गाजल लगाइने छु, बिर्सिएर सिँगारमा गाजल लगाइने छौदेखि फापेको छु भनौँ न। ठ्याक्कै मैले गाए जस्तै सुन्छ देख्छ भन्ने कुरा गर्नुहुन्छ सबैजनाले, हो सायद होला पनि होइन। अरू त्यस्ता कलाकार त अरू पनि हुनुहुन्छ होइन।
होइन, पुष्पसँगै नाम जोडिने पल हुनुभयो होइन, प्रदीप हुनुभयो, अनमोल। अब दाइ त्यस्तो सुहाउँछ कि नाइ?
एकदम उहाँहरू मनपर्छ मलाई, मनपर्छ मलाई, किन उहाँहरू पनि सुहाउँछ, मनपर्छ। कुनै दिन संयोग मिल्यो भने फेरि हामी काम गर्छौँ।
कोसँग चाहिँ गरौँ गरौँ लागेको त्यस्तो छ हुन्छ अरे के गायकहरूलाई त्यो चाहना हुन्छ, यो नायकलाई अथवा यो नायिकालाई चाहिँ मेरो गीतमा खेलाउन पाएँ।
मलाई अनमोल केसीको त्यो शालीनता छ नि, उहाँभित्रको त्यो एउटा आफ्नो खालको संस्कार शालीनता मलाई असाध्यै मनपर्छ। त्यस्तो मान्छेहरू हुन्छ नि, जो आर्टिस्टमा उहाँले कसैलाई आलोचना पनि गर्नुहुन्न कि, कसैलाई तुच्छ वचनहरू बोल्ने, म यो हो भन्ने देखाउने, अहम देखाउने त्यो चाहिँ गर्नुहुन्न। मैले वाच गरिरहेको हुन्छु, उहाँको राम्रो लाग्छ मलाई।
आफ्नो कलाकार
शालीन, सभ्य शालीन होइन, एउटा खालको त्यो चाहिँ राम्रो लाग्छ।
दाइ, यो हजुरको अहिले सफलतामा सबैजना रमिरहन् नि, यो सफलता पछाडि पनि धेरै सङ्घर्ष छ, धेरै गर्नुभएको त्यो हामीले पनि सुनेका छौँ तपाईँका होइन। तर पनि तपाईँलाई हुन्छ नि यो फेज यो फिल्डमा लागिरहँदाखेरिको क्षण बिर्सन नसक्ने त्यस्तो कुनै छ? यस्तो गाह्रो अथवा रमाइलो?
गाह्रा क्षणहरू त पाइला पाइलामा भोगेर आइयो भनौँ न। त्यो भोगाइका क्षणहरू देखाउन मिल्दैन, अघि मैले भनिसकेँ। दुःख पीडा महसुस गर्ने चिज हो, देखाउन बाहिर ठ्याक्कै मिल्दैन। मैले यो भोगेँ, मैले रोएको कुरा आँसु झरेको मात्र देखिन्छ, तर भित्री मन रोएको चाहिँ देखिँदैन नि त। त्यस्ता सङ्घर्षहरू त पाइला पाइलामा सङ्घर्ष गरेर यत्रो यो ठाउँसम्म आउनलाई ठुलो चुनौती छ। र सङ्घर्ष क्रममा मैले धेरै कुराहरू गुमाएँ, मैले आमालाई नै गुमाएँ, जुन मैले सङ्गीतमा मैले देखाउन चाहन्थेँ आमालाई। त्यस्ता ती मेरो लागि त एकदमै अत्यन्तै दुःखद क्षण हो नि त। त्यही भएर गुमाउने भन्दा पनि प्राप्ति के गरेँ भन्ने कुरा नि ठुलो रहन्छ। मैले हिजोका सङ्घर्षका दिनहरूमा त्यो कठिनाइ भोग्थिनँ भने आज म यो थानेश्वर बन्थेन होला। त्यही भएर कुनै पनि सफलताको पछाडि सङ्घर्ष जरुरी छ र हुन्छ नै र हुनुपर्छ पनि। बिना सफलता के अरे बिना सङ्घर्षको सफलता ले कलाकारलाई मात चढाउँछ,